नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनतामारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। आगलागीको जोखिम कमी छ दमकल, छैन उचित व्यवस्थापन कस्तो बेहाल। र प्राकृतिक सम्पदाको संरक्षण कसले दिने चासो, राज्यले नै देख्दैन सम्भावना, स्थानीयको गुनासो। हाम्रो राजधानी काठमाडौँ आगलागीको उच्च जोखिममा छ। साघुरा गल्ली र गुजुमुज्ज घरहरू, खाली ठाउँ कतै देखिँदैन, कंक्रिट बनेको छ काठमाडौँ। साघुरो जग्गामा जोडिएको अग्ला अग्ला घर अनि त्यही घरको पेटीमा गाडिएका बिजुलीका पोल र असरल्ल तार। विद्युत सर्ट भएर वा अन्य कुनै पनि कारण काठमाडौँमा आगलागीको जोखिम छ। एउटा घरमा आगलागी भयो भने टोल नै सखाप हुने खतरा छ। तर राजधानीमा कुनै ठुलो आगलागी भयो भने निभाउने दमकल समेत छैन। उसै त राजधानीका घरहरू अव्यवस्थित छन्। त्यसैमाथि मुलुकको राजधानीमा 24 घण्टा तयारी अवस्थामा राखिनुपर्ने दमकललाई व्यवस्थित गर्ने विषयमा सरकारी निकायले ध्यान दिएको छैन। के यस्तै पाराले होला त राजधानीको सुरक्षा?
दर्शकवृन्द, तपाई एकपटक सोच्नुहोस्, राजधानीमा ठूलो आगलागी भयो भने त्यसको नियन्त्रणको लागि सरकारी तयारी कस्तो होला? तपाई हामीलाई लाग्न सक्छ सरकारले चुस्त दुरुस्त र तयारी अवस्थामा दमकल राखेको होला, तर कुरा त्यसो होइन। कुनै पनि बेला उपत्यकामा ठूलो आगलागी भयो भने सरकारले त्यसलाई नियन्त्रणमा लिन्छ भनेर ढुक्क हुने अवस्था छैन। प्रत्येक सहरलाई सुरक्षित र सम्भावित आगलागी नियन्त्रणको लागि तयारी अवस्थामा दमकल अनिवार्य र अपरिहार्य हुन्छ। तर हाम्रो राजधानीमा सम्भावित आगलागीको जोखिम र क्षतिको न्यूनीकरण गर्न राज्यले ध्यान दिएको देखिँदैन। नेपालमा दमकल सेवाको इतिहासको इतिवृत्ति केलाउने हो भने दमकल सेवा सुरु भएको झण्डै 8 दशक पुग्न लागेको छ। विक्रम सम्वत 1994 सालबाट अग्नि नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा युद्ध बारुण यन्त्र सञ्चालनमा आएको थियो। तर स्पष्ट नीति, दक्ष जनशक्तिको अभाव र प्राविधिक कठिनाईका कारण उपत्यकामा दमकल सेवा सोचे अनुसार चुस्त दुरुस्त हुन सकेको छैन। त्यसैले साना आगलागीका घटनामा पनि धेरै जनधनको क्षति बेहोर्नु परेका दुखद इतिहास छन् हामीसँग। काठमाडौँ उपत्यकामा सेवा दिन थालेको 79 वर्ष बित्न लाग्दा पनि युद्ध बारुण यन्त्रको वृद्धि विकास, त्यसलाई व्यवस्थित बनाउने विषयमा सरकारी निकायबाट गम्भीरताका साथ ध्यान दिएको देखिँदैन। काठमाडौँ उपत्यकाको बस्ती बाक्लिँदै जाँदा आगलागीको घटनाको जोखिम पनि बढ्दै गएको छ। तर मुलुकको एकमात्र अग्नि नियन्त्रणको अचुक अस्त्र मानिएको युद्ध बारुण यन्त्र भने स्रोत साधनको दृष्टिले निकै कमजोर छ। काठमाडौँमा 12वटा दमकल र 8वटा फायर बाइक, ललितपुरमा 4वटा दमकल र एउटा फायर बाइक तथा भक्तपुरमा 2वटा दमकल र एउटा फायर बाइक छ। काठमाडौँ उपत्यकामा रहेका 16वटा दमकल मध्ये अहिले 6वटा मात्रै सञ्चालनको अवस्थामा छ। त्यसैले कुनै पनि बेला ठूलो आगलागी भयो भने नियन्त्रण हुन्छ भनेर ढुक्क हुन सक्ने अवस्था छैन।
तत्कालमा जाने गाडी भने चाहिँ हामीसँग जम्मा एउटा मात्रै हो। हामीले अहिलेसम्म युज गरिरहेको गाडी र हामीले तत्कालको लागि युज गर्ने गाडी भने एउटा मात्रै हुन्छ, हामीसँग एउटा मात्रै छ।
अहिले जुद्धबारुण यन्त्र कार्यालय काठमाडौँसँग 8वटा दमकल छ। त्यो 8वटा दमकलमा 4वटा चाहिँ हामीसँग एकदम त्यो रेडी टु गो रनिङ कन्डिसनमै छ। ती मध्ये एउटा चाहिँ अलिकति इन्जिनको चाहिँ प्रब्लम आएको छ भने 3टा दमकल चाहिँ हामी मर्मतकै प्रक्रियामा चाहिँ छौँ।
कुरा त्यति मात्र होइन, नाम जुद्ध बारुद यन्त्र दिएको दमकलको सेवा भने स्वायत्त हुन नसक्दा अझै अव्यवस्थित र भद्रगोल देखिएको छ। कहिले गृह त कहिले स्थानीय विकास मन्त्रालय मातहतमा हुने दमकल सञ्चालनको स्पष्ट नीति नियम छैन। काठमाडौँ र ललितपुरको दमकल सम्बन्धी नगरपालिका मातहत र भक्तपुरको स्थानीय प्रशासन मातहतमा सञ्चालन भइरहेको छ। रेखदेख सञ्चालन र नियन्त्रणको एउटा निकाय नहुँदा नीति नियम बनाउन र पूर्वाधार विकास र विस्तार मात्र होइन, कर्मचारी व्यवस्थापनमा समेत समस्या भइरहेको छ। एउटा दमकल सञ्चालनका लागि कम्तीमा पनि 7 जना जनशक्ति आवश्यक पर्छ, तर जुद्ध बारुण यन्त्रसँग न पर्याप्त दमकल छ न भएको सञ्चालन गर्ने जनशक्ति नै छ। जति दमकल छन् त्यो देखाउनको लागि जस्तो मात्र देखिएको छ। त्यसैले हाम्रा दमकलहरूले हाम्रा बस्तीलाई आगलागीको जोखिमबाट नियन्त्रण गर्न सक्छन् र क्षति न्यूनीकरण गर्छ भनेर ढुक्क हुन सक्ने अवस्था छैन।
हाम्रो ललितपुरको क्षेत्र हेरेर हो भने यो घनबस्ती बढेको आधारले हो भने चाहिँ होइन, त्यसलाई चाहिँ अब अहिले त्यसको तुलनामा हेर्ने हो भने हामीसँग अहिले तत्कालको लागि चाहिँ तपाईँको 5वटा गाडी चाहियो र जनशक्ति हामीलाई के भने 25-30 जना चाहिँ अहिले तत्कालको लागि हामीलाई त्यति भयो भने चाहिँ चाँडोभन्दा चाँडो अब कुनै पनि ठाउँबाट अब एउटा गाडी भन्दा पनि अर्को गाडीले अब हेल्प गर्दै जाँदाखेरि क्रममा चाहिँ अब आगलागीहरू नियन्त्रण गर्ने कार्यलाई आफ्नै चाँडो चाहिँ आफ्नै एरियामा अब आफ्नै चाहिँ जनशक्तिबाट चाहिँ चाँडो कभर हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ त्यो।
दमकलको प्राविधिक पक्ष जति कमजोर छ त्यो भन्दा बढी देखिन्छ व्यवस्थापकीय भद्रगोल। दमकलको कार्यालय आफैमा जीर्ण रहँदा 24 घण्टा तयारी अवस्थामा रहनुपर्ने कर्मचारीका लागि बस्ने भरपर्दो व्यवस्थापन र बास समेत छैन। झनै दमकल नछिर्ने साँगुरा गल्लीभित्र बाइक मार्फत पाइप लगेर आगो नियन्त्रणमा लिने प्रयास गर्ने भनिए पनि अहिलेसम्म त्यसलाई व्यवस्थित बनाउन सकिएको छैन। सरकारले पछिल्लो समय एक नगरपालिका एक दमकलको अवधारणा ल्याए पनि मुलुकको मुख्य सहर अर्थात् राजधानी काठमाडौँमै जुद्ध बारुण यन्त्रको यो दुरावस्था छ भने सरकारले थप ल्याउने योजना व्यवस्थित हुन्छ भन्ने विश्वास गर्न सकिँदैन र कार्यशैलीमा तारतम्यता पनि मिलेको देखिँदैन। यस्तो छ राजधानीको अग्नि सुरक्षा। कुनै पनि बेला ठूलो आगलागी भयो भने त्यसको परिणाम के होला, त्यसबाट निम्तिने क्षतिको विषयमा सरकारले ध्यान दिएको देखिँदैन। अब सरकारले मुलुकको राजधानी सुरक्षित गर्नको लागि, अग्नि नियन्त्रण गर्नको लागि तयारी अवस्थामा दमकललाई व्यवस्थित बनाउनु आवश्यक छ। त्यसैले त्यसतर्फ पनि ध्यान दिनु पर्यो। त्यसैले मुलुकको राजधानी प्रशासनिक केन्द्र आगलागीको उच्च जोखिममा छ भने अन्य सहरको अवस्था कस्तो होला, त्यो विषयमा पनि राज्य सञ्चालकहरूले हेक्का राख्नु पर्यो। त्यसैले आगलागीको जोखिमबाट राजधानीलाई बचाउने विषयमा अब सिंहदरबारले सोच्नु पर्यो। त्यसैले चोटपछि चेत होइन, बेलैमा सिंहदरबारको बुद्धि फिर्नु पर्यो। राजधानीमा हुन सक्ने सम्भावित आगलागी र त्यसको नियन्त्रणको लागि अब सरकारले समय घरकेपछि होइन, बेलैमा ध्यान दिनु पर्यो। परेन र पर्यो नि, होइन र।
हामी प्राकृतिक सम्पदामा धनी, खोला नाला ताल तलैया र झरना विश्वमा अनुपम छन्। प्राकृतिक छटाको आनन्दमा रम्न विश्वबाट नेपालमा पर्यटकहरू आउने गर्छन् र यस्ता प्राकृतिक सम्पदा हाम्रो पर्यटकीय क्षेत्रको विकासका लागि प्रचुर सम्भावना पनि हो। यस्ता सम्पदाको संरक्षण गर्न सके प्राकृतिक सौन्दर्यको माध्यमबाट पर्यटक भित्र्याएर आर्थिक क्षेत्रको विकासमा योगदान पुर्याउन सकिन्छ। तर माल पाएर चाल नपाएको भने चाहिँ हाम्रा यस्ता पर्यटकीय गन्तव्य र सम्पदाहरू भने संरक्षण र प्रचार प्रसारको अभावमा ओझेलमा परेका छन्। रूपन्देही जिल्लाको गैडा तालको हालत पनि यस्तै छ। सम्पदा नाम मात्रका हुन् कि राज्यले संरक्षण पनि गर्ने?
यो सुन्दर अनि कञ्चन ताल सबैको मन लोभ्याउने रूपन्देहीको विष्णुपुरा गाविसमा पर्ने जिल्लाकै ठूलो गैडा ताल, जहाँ विभिन्न प्रजातिका माछा मात्र होइन धेरै जलचर प्राणीको बाँच्ने आधार पनि छ यो ताल। त्यसैले पर्यटकीय सम्भावना बोकेको यो ताल धेरैको आँखामा परे पनि राज्यको आँखामा भने परेको छैन। अर्थात् मुलुक हाँक्ने प्रशासकहरूले यो ताल देखेका छैनन् या बुझेका छैनन्। त्यसैले सभ्य र भव्य हुँदाहुँदै पनि यो तालको बेहाल छ, उपेक्षा र तिरस्कारको शिकार बनिरहेको छ। तालको अतिक्रमण पनि उस्तै बढेको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट नजिकैको तालमा कुनै समय गैंडाहरू पानी खान आउने गरेका कारण यो तालको नाम पनि गैंडा ताल रहन गएको स्थानीयको भनाइ छ। तर यति बेला यो ताल गुपचुप र गुमनाम जस्तै छ। कपिलवस्तुकै सबैभन्दा ठूलो तालको रूपमा गैंडा ताल रहे पनि यो पहिचान बनाएको ताल यति बेला पर्यटक पुर्याउन सकेर प्रचार प्रसार गर्न सके पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण र अर्थोपार्जनका दृष्टिकोणले पनि लाभदायी हुने ताल त्यसै गुमनाम भएर बसेको छ। 84 बिघा क्षेत्रफलमा फैलिएको ताल अतिक्रमण हुँदै अहिले 64 बिघामा खुम्चिएको छ। तालको संरक्षण गरे जलयात्रा र जलखेल खेलाएर आमदानी गर्न सकिने पर्यटकीय सम्भावना हुँदाहुँदै पनि प्रकृतिको वरदान मानिने सम्पदा त्यसै ओझेलमा परेको छ।
यहाँ चाहिँ अब यो ताललाई चाहिँ राम्रोसित व्यवस्थित गरेर यो तालमा चाहिँ डुङ्गाहरू राखिदिने, बोटिङहरू राखिदिने, यसमा चाहिँ पर्यटकहरू भित्रिन्थे र यहाँका बासिन्दालाई चाहिँ केही रोजगार उन्नति स्तरतिर हुन्थ्यो होला भन्ने मलाई आशा लाग्छ।
तालको 24 बिघा क्षेत्र सिमसार क्षेत्रभित्र पर्दछ। तर पछिल्लो समय सुकुम्बासीले अतिक्रमण गरेपछि ताल बिस्तारै बिस्तारै खुम्चिँदै गएको छ। 2036 सालमा स्थानीयकै पहलमा तालको केही संरक्षण भए पनि पछिल्लो समय भने केही काम भएको देखिँदैन। लुम्बिनीमा आउने पर्यटकहरूलाई तालसम्म पुर्याउन सके यसको पर्यटकीय महत्व उजागर हुने भए पनि अहिले माछा पालनमै सीमित छ यो ताल।
धेर थोर मात्रामा सिँचाइको लागि चाहिँ प्रयोग भएको छ, नत्र भने व्यापारिक माछा पालन प्रयोजनको लागि मात्रै हो। यहाँ माछा पाल्ने ठेकेदारलाई दिने, त्यसपछि अब त्यो रोयल्टी चाहिँ गाविसमा कलेक्सन गर्ने, त्योसम्म मात्रै भइरहेको अवस्था हो, त्योभन्दा बढी त केही पनि छैन।
विगतमा गैंडा ताललाई पर्यटकीय प्रवर्धन र जैविक विविधतासँग जोडेर पर्यटकीय केन्द्र बनाउने योजना गाविसले अघि सारेको थियो। तर त्यसका लागि पर्याप्त बजेट नभएपछि अहिले माछा पालनका लागि ठेक्का दिएको छ। संरक्षणका लागि बजेट नभएकाले आर्थिक स्रोत बलियो बनाउन माछा पालन गरिएको गाविस कार्यालय बताउँछ। तालको अतिक्रमण रोक्न नजिकै पिकनिक स्पट बनाउने र तालमा डुङ्गा चलाउने व्यवस्था गर्न सके पनि तालको दर्शन गराएर आमदानीको स्रोत बटुल्न सकिने यस्तो सम्भावना हुँदाहुँदै पनि राज्यका नियामक निकायहरूको उपेक्षाको कारण तालको बेहाल भएको स्थानीयको गुनासो छ। हो, हामी प्राकृतिक सम्पदाका धनी छौं र प्राकृतिक छटाहरूले, मनोरम दृश्यहरूले मन लोभ्याइरहेका छन्। तनावमा भएका मानिस पनि यस्ता ताल तलाइएको छेउमा जाँदा प्रफुल्लित हुन्छ, मन बढाउनको लागि अचुक अस्त्र र औषधि नै हुन्छ। तर माल पाएर चाल नपाएको भने चाहिँ हाम्रो मुलुकमा भने यस्ता प्राकृतिक वरदान साबित मानिने प्राकृतिक सम्पदाको सदुपयोग र संरक्षण हुन सकिरहेको छैन। नभएको एउटा कुरा, तर हामी भएको पनि सदुपयोग गर्न जान्दैनौ, या भनौं राज्यका नियामक निकाय या राज्य हाँक्ने प्रशासकहरूले यस्ता प्राकृतिक छटाहरूलाई संरक्षण गर्नुपर्छ र प्रकृतिको वरदानलाई सिँगारेर आमदानी गर्नुपर्छ भन्ने कुरा जान्दै जान्दैनन्। त्यसैले स्थानीयले हारगुहार गरे पनि यस्ता सम्पदा संरक्षण गर्न राज्यले उदासीनता देखाइरहेको छ। जैविक विविधता र प्राकृतिक छटाको संरक्षणमा राज्यका नियामक निकाय नै उदासीन हुँदा यस्ता प्रकृतिको वरदान मानिने सम्पदालाई सदुपयोग गर्न नसक्दा नै हामी पछि परिरहेका छौं। त्यसैले युवाहरूलाई खाडीमा पठाउन उक्साउनेहरूले यस्ता सम्पदा संरक्षण गरी यस्ता सम्पदालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सके स्थानीय स्तरमै प्रशस्त आर्थिक क्रियाकलाप गर्न र आमदानीको स्रोत जुटाउन सकिन्छ। त्यसैले विकासको नाममा सडक बनाउने भन्दै पहाड भत्काउन बजेट खन्याउनेहरूले यस्ता प्राकृतिक सम्पदाको संरक्षणमा पनि ध्यान दिनु पर्यो, परेन र पर्यो नि, होइन र।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै।
नमस्कार,